पदम सेन ठकुरी अरूभन्दा अझ फरक कसरी?
यो राज्यबाट वडाध्यक्ष भए बापत पाउने सेवा सुबिधा कुनै पनि मैले लिन्न भनेर मैले वडावासीलाई त्यो प्रतिबद्धता व्यक्त गरेको छु। वडाध्यक्षसँग विपन्न जनता कार्यक्रम ल्याएर भए पनि मैले त्यो रकम त्यहाँ खर्चिनेछु।
ती युवालाई नै यो बेलामा देख्न पाउँदछौँ कि भविष्य खोजेर हिँडिराखेका युवावर्गहरू जब स्थानीय तहको निर्वाचन 30 गते सिद्धिन्छ, 30 गते सिद्धना साथ तिनीहरूको विडम्बना भन्नुपर्दछ, पासपोर्ट बनाएर विदेश पलायन हुनैको लागि साँच्चै नै तपाईँहरूको लागि साथ दिनलाई हो त सर? समतामूलक समाजको निर्माण गर्ने यो सन्दर्भमा भिमाद नगरपालिका छुवाछुत मुक्त भइराख्दाखेरि त्यहाँ अलिकति जातीय द्वन्द्व भनौँ अथवा छुवाछुतको केसले गर्दाखेरि अलि चरम गति नै लिएको अवस्था मानिन्छ सर। यसलाई कसरी तपाईँले बुझ्नु भएको छ, कस्तो खालको तपाईँको विचार रहेको छ यसप्रति? नमस्ते, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेला तपाईँ देश तथा विदेशमा रहेर भिमाद सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ रहनु भएको छ। हामीले विगत एपिसोडहरूमा त्यस्ता धेरै प्रत्याशी नेताहरूसँगको संवादलाई जोडिसकेका छौँ। जनप्रतिनिधिहरूले कस्ता कस्ता प्रतिबद्धताहरू लिएर आएका छन् त ती विषयमा तपाईँलाई जस्ताको तस्तै हामीले उहाँहरूको मुखाकार बिन्दुबाट राख्दै आइराखेका छौँ। 5 वर्षको लागि मैले साँच्चै नै यस्ता खालका एजेन्डाहरू लिएर आएको छु है भनिराख्दाखेरि के ती एजेन्डाहरूले सार्थकता पाउलान् त, ती एजेन्डाहरूले पूर्णता पाउलान् त, र ती तपाईँका विकास निर्माणमा अधुरै भइराखेका ती गाउँ अनि ती ठाउँहरूले आज विकास निर्माणमा प्राथमिकता पाउला त? हो, त्यही पेरिफेरीमा रहेर आज फेरि पनि म पुनः तपाईँ समक्ष जोडिएको छु। आज भने भिमाद नगरपालिका वडा नम्बर 3 स्थितबाट नेकपा एमाले पदमराज सेन ठकुरीलाई वडाध्यक्षको रूपमा अगाडि बढाएको छ र उहाँले मनोनयन दर्ता गरिसके पछाडि यति बेलाको क्रममा भने घर दैलो कार्यक्रममा व्यस्त रहँदा रहँदै पनि हामीले तपाईँ समक्ष जोड्न खोजिराखेका छौँ। भिमाद नगरपालिका वडा नम्बर 6बाट नजिकै रहेको विकासको गतिमा लम्कँदै गरेको त्यो ठाउँमा कस्ता कस्ता सम्भावनाहरू उहाँले बोकेर ल्याउनु भएको छ त? पदम सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
हस्, धन्यवाद, नमस्कार।
कस्तो छ सर, पछिल्लो समयमा कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
खासमा भन्ने हो भने अहिलेको हाम्रो वडा नम्बर 3 को सम्पूर्ण युवाहरूले उहाँहरूकै जोडबलले तपाईँ हाम्रो प्रतिनिधित्व गरेर उम्मेदवारी बन्नुपर्छ भन्ने उहाँहरूको जुन माग थियो त्यसैमा आधारित भएर मैले आफ्नो उम्मेदवारी पेस गरेको हुँ। त्यस लगायत अरू पनि थुप्रै थुप्रै वडामा गर्नुपर्ने कामहरू त छन्, तर म खास गरेर युवाहरूकै प्रतिनिधित्व गर्नको लागि आम शोषित, पीडित, उत्पीडित, विपन्न वर्गको जनताको लागि केही गर्न सकिन्छ कि भनेर मैले आफ्नो उम्मेदवारी पेस गरेको हुँ।
र त्यसरी तपाईँले उम्मेदवारी पेस गरिराख्दाखेरि आज जति पनि युवा वर्गहरूको नेतृत्व म लिन चाहन्छु, म नेतृत्व गरिराख्छु भनिराख्दा तपाईँले के साँच्ची नै ती युवाहरूको माग अनि युवाहरूको पीडालाई सम्बोधन हुन्छ नि त सर?
नेपालकै समस्या हो, धेरैभन्दा धेरै युवाहरू यो बाटो ढङ्गले विदेशिनु परेको छ, युवाहरूले समुचित शिक्षाबाट वञ्चित हुनु परेको छ, पढ्न सकेका छैनन् या पढेका छैनन्। युवाहरू ठुलो बेरोजगारीको समस्या हो, मेरो वडामा मात्रै होइन सिङ्गो नेपालमै बेरोजगारीको समस्या छ। युवाहरूलाई उत्पादनसँग जोड्न पर्ने अवस्था छ, युवाहरूलाई उद्यमशील बनाउनु पर्ने अवस्था छ। त्यस निम्ति हामी एउटा जनप्रतिनिधि भएर आएपछि एउटा वातावरण बनाएर युवाहरूलाई एउटा सङ्गठित गरेर वातावरण बनाएर एकल वा सामूहिक ढङ्गले कहीँ कृषिका कुराहरू, कहीँ मासुजन्य पशुजन्य कुराहरूमा राज्यका अनुदानबाट हुन्छ कि विभिन्न ठाउँमा घचघचाएर हुन्छ कि युवाहरूलाई त्यसैप्रति केन्द्रित गरेर उनीहरू आत्मनिर्भर बनाउने र उत्पादनसँग जोड्ने मेरो एउटा सपना छ। मैले जितेँ भने मेरो कार्यकालमा त्यो गर्छु भन्ने मलाई लाग्छ।
र यो त सबैको एउटै खालको मात्रै प्रतिबद्धता र त्यही खालको एजेन्डा मात्रै आइराख्यो सर। अरूभन्दा अलि पदम सेन कसरी भिन्न हुने सर, कसरी भिन्न खालको प्रतिनिधि मान्ने सर?
वास्तवमा यो अब युवा लक्षित धेरै कार्यक्रम ल्याउनु पर्ने हुन्छ। म एउटा वडाध्यक्षको रूपमा नगरमा गइरहँदाखेरि स्थानीय सरकारसँग मैले यो युवाहरूको विषयमा जोरदार माग गर्नेछु। स्थानीय सरकारले विनियोजन गर्ने रकममा पनि मैले जुन खालको एक खालको सिलिङ हुन्छ त्यसमा पनि मैले धेरैभन्दा धेरै युवा लक्षित कार्यक्रम ल्याउनेछु। र युवाहरू खास गरेर म एउटैले मैले मात्रै ल्याएर हुँदैन, युवाहरूलाई राखेर उनीहरूको माग के हुन्, खासमा भन्नुपर्दा युवाहरू अलिक बढी कुलततिर पनि लागेका छन्। बेरोजगार युवाहरू कहीँ अब विभिन्न खालका यी विकृतिमा फँसेका छन्, त्यो त्यसबाट मुक्त गराउनको लागि केही उनीहरूलाई प्रशिक्षण गर्नुपर्ने होला। त्यसपछि उत्पादनसँग जोड्नको लागि अब वातावरण बनाइदिनु पर्ने होला।
दुर्व्यसनीमा फँसेका युवा वर्गहरूको कुरा गरिहाल्नुभयो, ती युवालाई नै यो बेलामा देख्न पाउँदछौँ कि भविष्य खोजेर हिँडिराखेका युवा वर्गहरू जब स्थानीय तहको निर्वाचन 30 गते सिद्धिन्छ, 30 गते सिद्धना साथ तिनीहरूको विडम्बना भन्नुपर्दछ, पासपोर्ट बनाएर विदेश पलायन हुनैको लागि साँच्चै नै तपाईँहरूको लागि साथ दिनलाई हो त सर?
एकदम राम्रो प्रश्न उठाउनु भयो यहाँले। म त्यो उम्मेदवार हुँ। वर्षौँ वर्ष दशकौँ मैले एउटा भारतीय सेनामा पनि बिताएको छु। मातृभूमि छोडेर विदेश जाँदाको पीडा मसँग धेरै धेरै छ। त्यसरी नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्वका धेरै देश घुमेको छु। आफ्नो मातृभूमि छोडेर विदेश जाँदा हामीले मेरो औकात बुझेको छु, नियति भोगेको छु। त्यस्तै हाम्रा थुप्रै थुप्रै युवाहरूले त्यो नियति भोग्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएर अब कमसेकम युवाहरू यसरी विदेशिन नपरोस्। हुन त एउटा सानो वडा राज्यको सानो इकाइले समस्या रोकथाम गर्न सक्ने कुरा त होइन। कमसेकम मैले सामूहिक युवाहरूलाई समूहबद्ध रूपमा उत्प्रेरित गरेर एउटा कार्यक्रम ल्याएर एउटा 5 वर्षको अवधिमा एउटा नमुना देखाउन पर्छ। यसरी युवाहरूलाई सृजनशील बनाएर अगाडि बढाउनु पर्छ भन्ने मैले मान्यता राख्छु। त्यस निम्ति मैले वडाबाट, नगरबाट र हुनसक्छ भने माथिल्लो तहसम्म पनि मैले घचघच्याएर युवाहरूलाई अब काममा केन्द्रित गराउने, उद्यममा केन्द्रित गराउने कार्यक्रम ल्याउने छु भन्ने मलाई लाग्छ।
हामीलाई ढुक्क छ, हामी विश्वस्त छौँ। एउटा वफादार सिपाही भएको नाताले गर्दा इमान्दारितालाई कतिको ख्याल गर्नुपर्दछ भन्ने खालको विषयमा सायद कसैले उहाँलाई अथवा वफादार सिपाहीलाई ट्रेन गर्नुपर्छ जस्तो लाग्दैन। त्यसै कारणले गर्दाखेरि पनि आज सम्भवतः आज धेरै ठुलो सम्भावना बोकिराखेको, जहाँ भिमाद नगरपालिका वडा नम्बर 3 ले मूलत त्यसले मुहार फेर्छ कि भन्ने हामी आश्वासमा रहेका छौँ। त्यहाँका जति पनि जनताहरूले एउटा आशामा दिनहरू बिताइराखेका छन्। यसो भन्दा एउटा इमान्दार सिपाही जसले आज आफ्ना सारा जवानीहरू प्रवासमा नै बिताउन विवास भयो र त्यहाँका जति पनि युवावर्गहरू हुनुहुन्छ, अझ हामी पछिल्लो समयमा युवावर्गलाई नै केन्द्रित गरौँ, जहाँ युवाहरूलाई त्यो पीडाबाट मुक्त गराइराख्नको लागि त्यो ठाउँमा सामूहिक कृषिहरू र औद्योगिक घरानाहरूमा लगाउनको लागि त्यसमा कस्तो खालको सङ्कल्प देख्नु भएको छ सर?
हाम्रो खासमा भन्ने हो भने राज्यको अर्थतन्त्रमै भर पर्ने कुरा भयो। हामी धेरै धेरै अर्थतन्त्रको हिसाबबाट सङ्कुचित अवस्थामा छौँ। हामीले धेरै माथिल्लो धेरै ठुलो आकारको सोच राखेका हुन्छौँ, तर त्यो प्राप्त हुन सक्दैन।
समतामूलक समाजको निर्माण गर्ने यो सन्दर्भमा भिमाद नगरपालिका छुवाछुत मुक्त भइराख्दाखेरि त्यहाँ अलिकति जातीय द्वन्द्व भनौँ अथवा छुवाछुतको केसले गर्दाखेरि अलिक चरम गति नै लिएको अवस्था मानिन्छ सर। यसलाई कसरी तपाईँले बुझ्नु भएको छ, कस्तो खालको तपाईँको विचार रहेको छ यसप्रति?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। मैले यो समाजमा रहेका जातीय यो तल्लो जाति माथिल्लो जाति आदि इत्यादि भन्ने कुरा मैले मेरो व्यक्तिगत तौरबाट त मैले त्यो भ्रम चिर्दै आउँदा मलाई सानो सानो बच्चैदेखि चिर्दै आउँदा बुढापाकाहरूले कति उताउलो पनि भन्थे। मैले यो बिल्कुल जातीय विभेद यो हुँदै हुँदैन, काट्यो भने सबैको रगत आउँछ। यो मैले अनि त्यति मात्रै होइन, मैले सिङ्गो संसार घुमेको छु। यो नेपाल मात्रै यस्तो देश रहेछ हाम्रो देश, जहाँ जातको कारणले गर्दाखेरि हामी एउटा विकराल विकराल समस्या पैदा भइरहेको छ। सबै अब हामी मिलेर त बस्छौँ, तर आउँछ जातको कुरा। यो त्यसो भएर हाम्रो वडामा पनि 2 वर्ष समथिङ कति भयो होला एउटा त्यो अप्रिय घटना घट्यो। त्यो जो घटना नघट्नु पर्थ्यो, अब त्यो घटना नघट्नको लागि अब कमजोरी कहाँ रह्यो, म आफै त्यहाँ उपस्थित थिइनँ, तैपनि अब यो कुरा मिलाउनु पर्छ भनेर मैले भगीरथ प्रयत्न गर्ने मान्छे हो। तर म यो जातीय विभेद भन्ने कुरामा म अहिले पनि दलितहरू कहाँ गएर खाना खान सक्छु, खान्छु। दलित साथीहरू मेरो घरमा आएर मैले हाम्रो घरमा उपलब्ध खाना सँगै बसेर पनि खाइन्छ। हामी त्यो ढङ्गले पनि उत्रिसकेका छौँ र यो निश्चित रूपमा यो सांस्कृतिक क्रान्तिको कुरा हो। यति छिटो हुन यो चेतना, यो हामी जत्तिकै सबै द्वन्द्वात्मकवादी त हुँदैनन्, त्यसो भएपछि सबैसँग त्यो अपेक्षा गर्न पनि सकिँदैन। समाज बिस्तारै रूपान्तरण हुने कुरा रहेछ। त्यसो भएर सबैको मन अब त्यो क्रमिक रूपमा अब यो नयाँ जेनेरेसनमा हामीले गर्दै जाने र म मेरो हकमा भन्नुहुन्छ भने म आफै एकदम यो क्षेत्रमा एकदम त्यो कहीँ किन्चित पनि म त्यो जातीय अवशेष बोकेर हिँड्ने मान्छे होइन। र मैले निर्वाचित भएर वडाध्यक्ष भएर वडा नम्बर 3 को वडाध्यक्ष भएर मैले काम गरिरहँदाखेरि यो समाजमा समतामूलक समाजमा त्यस्ता उत्पीडनको कुराहरू छन् भने यो सबै सचेतनाको कार्यक्रमहरू ल्याउनुपर्छ। हामीले अब सबैलाई सूचना, खास गरेर दलितलाई मात्रै शिक्षा दिने होइन, गैर दलितहरूलाई शिक्षा दिनुपर्छ। यो समाजमा भएको यो अन्तर्विरोध जो छ, जातीय जो विभेद छ, दलित त त्यसै दलित छ, गैर दलितलाई शिक्षा दिन जरुरी ठानेको छु मैले। त्यो खालको दलित लक्षित पनि मैले कार्यक्रम ल्याउँछु। समाजमा सधैँ हातेमालो गरेर हिँड्न सक्ने वातावरण बनाउन मेरो प्रयत्न हुन्छ। मान्छेको मानसपटलबाट त तल्लो जाति म माथिल्लो जाति भन्ने भ्रम हटाउन सक्नुपर्छ। त्यसप्रति पनि म अलिकति नयाँ, हामी भनेको अलिकति त्यो पुरानो ढर्राको भन्दा पनि समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने लाग्ने ढर्राको भएको हुँदा, हुन त मैले यति भनिरहँदा कतिको मन दुख्न सक्छ, तर म चाहिँ साँच्चै भन्नुहुन्छ नि यो मानेमा मलाई क्रान्तिकारी माने पनि हुन्छ। मैले त्यो मेरै घर परिवारमा कत्रो विद्रोह गर्नु पर्यो मैले यी यस्तै कुराहरूले लिएर यो भौतिकवादी बन्ने, अब यी पुरातनवादीहरूको कुराहरू नमान्ने, यो छुवाछुत हुनु होइन भन्ने कुरा सानो बचपनदेखि भन्ने मान्छे हो म। त्यस भएर मबाट त झन् त्यो हुने कुरा हुँदैन र मैले अवसर पाएँ भने दलित गैर दलित सबैलाई यो समाजमा समतामूलक समाज निर्माण गर्नको लागि अब जातीय विभेद कसरी अन्त गर्न सकिन्छ त्यो भन्नेतर्फ केन्द्रित रहेर मैले वर्षेनी त्यो चाहिँ कार्यक्रमहरू ल्याउने पनि सोच बनाएको छु।
दर्शकवृन्द, यो अपेक्षा गरौँ र यो अन्त्य गर्ने नीति त पक्कै पनि तय भइसकेको छ र यति प्रण गरौँ कि यो व्यवहारिकतामा उतारिनेछ। यसरी विश्वास गरौँ। पदमसेन ठकुरी अरूभन्दा अझ फरक कसरी?
हामी कमसेकम प्रविधि मैत्री वडाध्यक्ष बन्नु पर्यो। एउटा वडाध्यक्ष भएर कुर्सीमा बस्यो, सेवा गरे आयो, तर त्यो दिन कर्मचारी कारण विशेषले उपस्थित हुन सकेन भने हाम्रा धेरै वडाध्यक्ष के गर्नुहुन्छ त भन्दा आज कर्मचारी छैन भोलि आउनुहोस् भन्नुहुन्छ। तर म त्यो भन्न नपर्ने खालको वडाध्यक्ष बन्छु। उहाँ के कामले आउनु भएको छ? सिफारिस बनाउन आउनु भएको छ। मैले कम्प्युटर खेलाउन सक्छु, माउस खेलाउन सक्छु, सिफारिस बनाउन सक्छु र हस्ताक्षर गरेर त्यो सेवाग्राहीलाई फेरि वडामा आउन नपर्ने वातावरण बनाउन सक्छु। उनीहरू पटक पटक वडामा आउन नपरोस्, एकैपटक कर्मचारी छ भने कर्मचारीले काम गर्छ, छैन भने म आफैले पनि गर्न सक्छु र जनताको सेवा जनतालाई धेरै पटक वडामा यो धाउनेबाट वञ्चित गराउन सक्छु। र भिन्नको हकमा भन्नुहुन्छ भने मैले प्रतिज्ञा गरेको छु, मैले प्रतिबद्धता व्यक्त गरेको छु, यो राज्यबाट वडाध्यक्ष भए बापत पाउने सेवा सुबिधा कुनै पनि मैले लिन्न भनेर मैले वडावासीलाई त्यो प्रतिबद्धता व्यक्त गरेको छु। म सानो भए पनि म भारतीय पेन्सन खान्छु, मलाई त्यसैले काम गर्न, त्यसैलाई मलाई खाना लाउनु पुग्छ र मैले साँच्चै नै त्यो अवसर पाएँ भने मैले सिङ्गो भिमाद नगरपालिकाभरिकै वडा अध्यक्षहरूमध्येको नमुना वडा अध्यक्ष, जनताको लागि सधैँभरि खटिने, मेरो वर्षभरि 6 महिनाभरि सञ्चित सेवा सुबिधा मैले गोजीमा हाल्दिनँ। जनताको पक्षमा विपन्न जनता, खास गरेर वडाध्यक्षसँग विपन्न जनता कार्यक्रम ल्याएर भए पनि मैले त्यो रकम त्यहाँ खर्चिनेछु।
अवश्य पनि हामी अपेक्षा गर्दछौँ असाध्यै यस्तै खालका त्यागी र यस्तै खालका सोच विचार लिएर हामी समाज निर्माण गर्छौँ भनेर अगाडि बढ्ने हो भने सायद हामीले युरोप, अस्ट्रेलिया, अमेरिका सोच्न पर्दै पर्दैन। हामीले हाम्रो समाज यस्तै तरिकाबाट बनाउने हो भने सबैमा त्यो सोच, सबैमा त्यो विचारहरू हामीले यसरी नै समाजप्रति लक्षित गर्दै गयौँ भने यो समाज निर्माण हुनको लागि धेरै बेर लाग्दैन। जाँदा जाँदै तपाईँका वडावासीहरूको लागि के भन्नुहुन्छ?
सम्पूर्ण वडावासीलाई म के अनुरोध गर्न चाहन्छु भने म निर्वाचित भइसकेपछि शासक होइन, निश्चय नै म हजुरहरूको सेवक भएर एउटा सेवकको रूपमा काम गर्नेछु र मलाई त्यो काम गर्ने अवसर यहाँहरूले दिनुहुनेछ। किनभने मैले त्यो कुनै व्यक्तिगत महत्त्वाकांक्षाका लागि, म कुनै पद प्राप्तिको लागि मात्रै, कुनै अर्थ प्रलोभनका लागि मात्रै, कुनै अरू अरू थुप्रै स्वार्थका लागि म त्यहाँ जाँदै छैन। म खुला मनले मेरो अन्तरात्मादेखि नै तपाईँ 3 नम्बर वडावासी जनताको लागि मैले के सेवा गर्न सक्छु, म कति सक्षम छु, मैले कमसेकम भोलि पछि आउने हाम्रो वडाका प्रतिनिधित्व गर्नेहरूले पनि मबाट पाठ सिकुन् भन्नको खातिर म अहिले यो चुनावी मैदानमा होमिएको छु। निश्चय नै मैले मेरो यिनै कुराहरूद्वारा लाई यहाँहरूले विश्वास गर्नुहुनेछ, मलाई अमूल्य मतदान गर्नुहुनेछ, मलाई यहाँहरूको सेवा गर्ने अवसर दिनुहुनेछ। मैले यो बोलेको मात्रै होइन, म निर्वाचित भयो भने यहाँहरूले छर्लङ्ग देख्न सक्नुहुनेछ।
हस् दर्शकवृन्द, हामीले तपाईँ बिचमा पदमराज सेन ठकुरीसँगको यो संवादले जोड्यौँ। ती प्रतिबद्धता पुरा गर्नुहुनेछ या गर्नुहुने छैन त्यो त समयले पक्कै पनि बताउनेछ। हामीसँग यो भिडियो सुरक्षित रहनेछ। आज गरिएका प्रतिबद्धताहरू पुरा हुन सकेनन् भने किन हुन सकेन भनेर प्रश्न तपाईँले गर्न पनि सक्नुहुनेछ। मलाई क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।